जिन्दगीमा मान्छे दुखी हुनुका कारणहरू के के हुन्? के कारणले गर्दा मान्छे जिन्दगीमा अथवा सधैँभरि दुखी नै भइरहन्छ? आज यी कारणहरू जानौँ। यस्तो किसिमका कारणहरू भएको अथवा यस्तो किसिमका बानी बेहोरा भएको अथवा यी कारणले गर्दा मान्छेहरू जिन्दगीभरि कहिले पनि खुसी र सुखी हुन सक्दैनन्, सधैँभरि दुखी नै दुखी हुन्छन्। ती के हुन् त ती काम अथवा कुराहरू? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ मान्छेहरू जीवनमा के कारणले गर्दा सधैँ दुखी हुन्छन्, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा मान्छे दुखी हुनेको मेन कारण भनेको उसको इच्छा र चाहनाहरू परिपूर्ति नहुनु, उनले भनेको कुराहरू अथवा उसले भनेको कुराहरू गर्न नपाउनु, सधैँभरि हरेक किसिमका टेन्सनहरू मन भइराख्नु र चाहेका कुराहरू परिपूर्ति गर्न नसक्नु कारणले गर्दाखेरि मान्छे दुखी हुन्छ। त्यसमा पनि विभिन्न किसिमका कारणहरू हुन्छन्। त्यस कारणमध्येहरू केही कारणहरू यहाँ म समावेश गरेको छु, हेरेर सुनेर थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त जो मान्छे एकदम ढिलो सुत्छ रातिमा र बिहानमा धेरै ढिलो उठ्छ, यस्तो बानी अथवा यस्तो हेबिट गरेको बानी भएको मान्छे कहिले पनि जिन्दगीमा सुखी हुन सक्दैन। त्यसैले बेलुकीमा छिटो सुत्ने गर्नुहोस् र बिहानमा छिटो उठ्ने गर्नुहोस् र आगामी दिन अथवा अर्को दिनको योजना के छ अघिल्लो दिन नै बनाएर सुत्ने गर्नुहोस्। समयमा सुत्नुहोस्, समयमा उठ्नुहोस्। यस्तो बानी बसाल्नुभयो भने तपाईँले सोचेको काम अथवा यो दुखी हुने कारणबाट मुक्त हुन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, जिन्दगीमा तपाईँले लेनदेनको हिसाब किताब राख्नुहोस्। जो व्यक्तिले आफ्नो लेनदेनको कुनै पनि हिसाब राख्दैन, महत्त्व राख्दैन अथवा पैसाको बारेमा कुनै पनि महत्त्व राख्दैन, हिसाब राख्दैन भने त्यस्तो व्यक्ति पनि कहिले खुसी हुन सक्दैन। किनभने अन्धाधुन्दा कारोबार गर्छ, कुनै पनि किसिमको हिसाब किताब राख्दैन भने त्यो व्यक्ति खुसी हुन सक्दैन र कुनै पनि रेकर्डहरू राख्न सक्दैन र पछि त्यो पछुताउनु पर्ने हुन्छ। त्यसैले सधैँभरि जिन्दगीमा लेनदेनको हिसाब चाहिँ राख्नुपर्ने हुन्छ। कति खर्च भयो, कति बचत भयो, यी कुराहरूको लेनदेन अवश्य राख्नुहोला। त्यस्तै अर्को रहेको छ, जो मान्छेले अरूको बारेमा नराम्रो सोच्छ, कुभलो चिताउँछ, अरूलाई नराम्रो होस् भन्ने चाहन्छ र उसको मनमा सधैँभरि नराम्रो कुराहरू मात्रै खेल्छ भने त्यस्तो खालको व्यक्ति पनि कहिले खुसी हुन सक्दैन। त्यो जिन्दगीभरि सधैँ दुखी नै हुन्छ। त्यसैले अरूको बारेमा राम्रो सोच्ने गर्नुहोस्, आफ्नो कार्यमा निरन्तरता लागिरहनुहोस् र अरूको बारेमा राम्रोसँग अथवा राम्रो कुराहरू मात्र सोच्ने गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँ सुखी हुन सक्नुहुन्छ। होइन भने यी कारणले गर्दा तपाईँ जिन्दगीमा दुखी नै हुन सक्नुहुनेछ, सधैँभरि दुखी हुन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, आफूले भनेको कुराहरू मात्रै सधैँ राम्रो होस् भन्ने चाहने अथवा आफ्नो कुरा मात्रै राम्रो मान्ने र अरूको कुराहरू कहिले पनि नराम्रो मान्ने, अरूको कुराहरू सुन्दै नसुन्ने, आफ्नो मात्रै जिद्दीपन गर्ने र आफ्नो कुराहरू मात्रै राम्रो भन्ने सम्झने र आफूमा घमण्डपन बढी भएको मान्छे, जो मान्छेमा घमण्डपन बढी हुन्छ त्यस्तो खालको मान्छे पनि जिन्दगीमा कहिले खुसी र सुखी हुन सक्दैन, त्यो सधैँभरि दुखी नै भइरहन्छ। त्यसैले घमण्ड पनि त्याग्नुपर्छ र आवश्यक परेको खण्डमा मात्रै बोल्ने गर्नुपर्दछ। बढी मात्रामा बोल्यो, चाहिँदाभन्दा बढी बोल्यो भने पनि कसैले मन पराउँदैन। त्यसैले आफ्नो कुरा मात्रै राम्रो, आफ्नो कुरा मात्रै सही हो भन्ने मान्छे पनि जिन्दगीमा कहिले खुसी र सुखी हुन सक्दैन। जो व्यक्तिले अरूलाई विश्वास गर्दैन, अरूलाई विश्वास नगर्ने व्यक्ति पनि कहिले खुसी हुन सक्दैन। यो संसार विश्वासमै ओढिएको छ, त्यसैले विश्वास गर्नै पर्ने हुन्छ। जो व्यक्तिले अरूलाई विश्वास गर्दैन, शङ्का मात्रै बढी गर्छ, अरूको कुरालाई विश्वास नगर्ने, अरूलाई विश्वास नगर्ने, शङ्का बढी गर्ने व्यक्ति पनि कहिले खुसी र सुखी हुन सक्दैन, त्यो जिन्दगीभरि दुखी नै रहन्छ। त्यसैले विश्वास पनि गर्नुपर्ने हुन्छ, आवश्यक अनुसार, समय अनुसार, परिस्थिति अनुसार। धेरै बोल्दै हिँड्ने मान्छे, धेरै बकबक गर्दै हिँड्ने मान्छे, चाहिँदो कुरामा पनि बोलेको छ, नचाहिँदो कुरामा पनि बोलेको छ र धेरै बकबक गरेर हिँड्ने मान्छे पनि जिन्दगीमा कहिले खुसी र सुखी हुँदैन। त्यसैले आवश्यक परे ठाउँ अनुसार मात्रै बोल्नुहोस्, आवश्यक अनुसार मात्रै बोल्नुहोस्।
यस्तो गर्नुभयो भने राम्रो हुनेछ, राम्रो मान्नेछन्। त्यसैले बढी बकबक गर्ने, चाहिँदाभन्दा बढी बोल्ने, अनावश्यक कुराहरू बढी गर्ने यस्तो व्यक्ति पनि जिन्दगीमा खुसी हुन सक्दैन, सधैँ दुखी नै रहिरहन्छ। भन्दै आजको विषयवस्तु थियो के के कारणले गर्दाखेरि मान्छे दुखी हुन्छ, सुखी हुँदैन, जिन्दगीभरि दुखी नै भइरहन्छ भन्ने विषयमा। यस्ता विशेष कारण भएको मान्छेहरू कहिले पनि अथवा यस्तो बानी बेहोरा भएको मान्छेहरू, यस्तो कारणले गर्दाखेरि मान्छे कहिले पनि सुखी र खुसी हुँदैन, जिन्दगीभरि दुखी नै भइराख्नुपर्ने हुन्छ, उसको मनमा शान्ति कहिले छाउँदैन भन्दै यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्तो खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।